आमामामा, अहिलेदेखिको होइन, अघि सुरुमा मोमो खाने जिब्रो देखियो।
यिनीहरू छ फेस टु फेस त के हो यस्तो?
ल साथीहरू, आमा फिल्म फाइनली हेर्न आयो। रुँदै पनि खानु। जोडी ढुकुर त यता पो बसिगएको रहेछ त फेरि। फिल्म चाहिँ रुँदा रुँदामै सक्यो। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome, welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू भ्लग लिएर म कुसुम आइसकेको छु। अनि म चाहिँ साथीहरू बारीदेखिको भिडियो स्टार्ट गरेको आज चाहिँ। अनि यहाँनिर पानी लगाइसकेको छुइनँ, हिजो चाहिँ पानी आएन हाम्रोतिर, अनि त्यही भएर आज चाहिँ आएको छ र बिहान उठेदेखिको यहाँ पानी लगाइ हिँड्दैछु। अनि हजुरहरूले आज चाहिँ टाइटल र थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला अब कहाँ कहाँ गइन्छ, के के गरिन्छ भनेर चाहिँ। अनि आज चाहिँ विशेष गरी चाहिँ हाम्रो गाउँमा पनि हर्क साम्पाङज्यू आउनुहुने अरे। अनि कति 8 बजी आउने कुरा थियो अरे, तर अब नेपाली टाइम त्यस्तै हो है, ढिलो भइहाल्छ। अहिले चाहिँ 8:30 भइरहेछ बिहानको, आउनुभएको छैन। अनि म चाहिँ यहाँ मासतिर अब सिरानमा सबैजना गाउँको भेला भएर चाहिँ स्वागत गर्नुपर्ने अरे। अनि त्यो भएर यहाँ पानी हतार हतार लाउँदैछु। अनि आज आउने रहेछ, मलाई थाहा नै भएन नि त। हिजो अब नन्द बहिनीकोतिर गइएर अनि हिजो फेरि नन्द बहिनीकोमा चाहिँ भेला भएर चाहिँ आमा फिल्म हेर्नुको चाहिँ फेरि प्लान गरेर चाहिँ टिकट पनि, अनलाइन टिकट पनि गरिसकेको छौँ नि त। अनि त्यही भएर चाहिँ अब टिकट गरिसकेपछि त नगई हुँदैन। अनि अहिले कति अब 11 बजी हिँड्नुपर्ने घरबाट। अनि त्यही भएर चाहिँ यहाँ अलिक समस्या समस्या भयो साथीहरू। अनि त्यही भएर चाहिँ अहिले आमा फिल्म पनि म अस्तिदेखि हेर्नु मन लागिरहेको थियो, साथी नपाएर त्यत्तिकै थियो। अनि बहिनीहरूले नि जाने भन्नुभयो र सबैजना जानु आँट्दैछु। अनि त्यही भएर चाहिँ यहाँनिर अब ए आइसक्यो। ए ओ लु निस्किनु अरे बाहिर। ल साथीहरू, कुरा गर्दा चाहिँ आइसक्नु भयो, यहाँ मामाले भन्नुहुँदैछ। अनि यहाँ अलिकति भए नि म भिडियो बनाइराख्नु पऱ्यो, भेट्नु पऱ्यो भनेर चाहिँ यहाँ हतार हतार गर्दा गर्दै आइसक्नु भयो अरे हाम्रो। ए, माथि नै आउनु कि यहीँ मामा? यहीँ नि। एहे, अब केही पो छैन त, के दिनु? ए ए, लु है लु। अनि यहाँ अगाडि निस्केर चाहिँ टक्कसँगले चुट्याएर, ए चुट्याएर होइन, भाँचेर दिनु पऱ्यो फुल स्वागतको लागि। ल साथीहरू, म चाहिँ यहाँ रेडी भइरहेको छु। ल साथीहरू, यहाँनिर अब आफ्नो घर अगाडि अगाडि उभिनु पर्ने अरे स्वागतको लागि। त्यही भएर म चाहिँ पानी पनि यहाँ हतार मारीहरू चाहिँ यहाँ फुल टिपेर रेडी भइरहेको छु। ल गाउँले हो, अगाडि निस्क्यौँ है, अगाडि अगाडि निस्क्यौँ भन्दा यहाँनिर कराउँदैछ गाईहरू कहाँ जान्छ जान्छ, के गर्नु। आमामामा, यो बाटोको चाहिँ अलिक मर्मत गर्नु लाउनुपर्छ है सबैजनाले भनेर। अब ल हामी चाहिँ पर्खाइमा छौँ, अहिलेसम्म आइपुगेको छैन। यहाँनिर बरु बस गाडी आइसक्यो, यहाँनिर भोट माग्दै बस गाडीमा आउनुभएको अरे। अनि हामी चाहिँ यहाँनिर अहिलेदेखिको होइन पर्खाइमा।
हजुर।
मासतिर पनि छ।
ए, यो पिच भएको ठाउँ चाहिँ यहाँ स्वागतमा बसिराख्नु भएको छ।
भनिदिनु, भनिदिनु।
यी मासतिर, यी मासतिर, यो पिच भएको ठाउँसम्म।
बाटै बाटो भनिदिनु। माथिसम्मै छ होला।
अलिक माथि। हो, यहाँ पर्खेर बसिराख्नु भएको रहेछ, ठिक्क यहीँ नै बस पनि यहीँ।
घर दैलोमा आइसक्नु भएको छ। कृपया घरभित्र हुनुहुन्छ भने बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। सम्पूर्ण महानुभावहरू, हर्क साम्पाङज्यू तपाईँहरूको घर तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ। घरभित्र हुनुहुन्छ भने।
ठ्याक्क यो लाइनमा यसो गर्ने कि यहाँ हेर्नु,
ला।
गर्न भिडियो।
अघिदेखि अफ रहेछ।
यहाँदेखि लाइन गर्ने कि यसो, अनि यसो गरेपछि फेरि यता पल्टाउनु, अनि ठ्याक्कै यसो गरिदिने क्या, अनि सर्रे तान्ने, अनि त्यसो गर भन्दै गएर
लु जाऊ भिडियो गर्दै अब। छिटो
ल
तपाईँ त्यति टाढोबाट आउनुभएछ यता।
लु यसो भयो नि त होइन, यो त अनि छाप यता बस्छ क्या।
हो त्यसरी हुन्छ।
हो त्यसो गर्नु है सबैले।
हुन्छ।
ल नमस्कार है।
अहिले नमस्कार।
भिडियोमा मात्रै अलिकति ब्युटिफुल देखिने रहेछ, फेस टु फेस त के हो यस्तो।
अनि त्यो एडिट गर्दाखेरि त राम्रो
अनि
जाने लु भिडियो भएन।
अब चाहिँ आफै बनाइदियो माथि गएर।
अब फर्किने बेला हुन्छ।
ल साथीहरू यहाँनिर हेर्नु न, यत्रो स्वागतको लागि फुलहरू ल्याएर अबिर चाहिँ लाउनु मान्नु भएन, उयो अब धेर लाएर लाएर अब ऊ भयो भनेर। अनि त्यो स्वागतको लागि यत्रो यहाँ छोरालाई क्यामेरा झन् गर्नु लगाएको, आएको चाहिँ गर ठिक्क त्यहाँनिर स्वागत गरेको चाहिँ भिडियो थिचेन रहेछ। के गर्नु र, यस्तो पनि हुन्छ है।
जानु नि हौ एकछिन।
यहाँ हेर्नु न साथीहरू, छोराले भिडियो नबनाइदिएर के गर्नु र, फेरि यहाँ आउँदै गरेको बनाउँदैछु।
सही माटो खै भनेको?
हजुर
खै सही माटो चाहिँ भनेको?
अनि अघि भनिसकेको त। हुन्छ, यहाँ टेम्पूमा जानुभएछ दादा। ल यहाँ अरू चाहिँ बसमा होला। ल साथीहरू अब फर्केको अलिकति चाहिँ बनाएको, तर टेम्पूमा जानुभएछ नि त। अनि यस्तै हो, छोरालाई झन् त्यत्रो आधी घन्टादेखिको रेडी भएर बसेको, भिडियो राम्रो अब निकाल भनेर भएन। यस्तै छ साथीहरू, के गर्नु, सोचेको जस्तो चाहिँ कहिले भिडियो बनाउनै सकिनँ मैले चाहिँ, के गर्नु र। फेरि रक रक सुरु भयो त। फाइनली साथीहरू रेडी भइसकेको म चाहिँ। अनि अहिले चाहिँ 11 भइसकेको छ। अनि अब हिँड्न आँटेको फिल्म हेर्नु। अब क्रिम गाजल साजल केही नलाइकन सिम्पल भएर गएको साथीहरू। अब आमा फिल्म रुवाउने छ भन्छ, अनि भरे रुयो भने त गाजल अन्त सबै कालो हुन्छ नि त अनुहार। अनि त्यही भएर चाहिँ मेकअप नो स्किन केयर भन्ने जस्तो साथीहरू, स्किन केयरको मात्रै क्रिम लगाइराखेको छु। यो क्रिमले नि कस्तो आँखा पोल्छ क्या यस्तो घाममा। अब त्यही भएर यो क्रिम सकेपछि फेरि देखाउनु पर्नेछ, के भएर त्यस्तो भएको चेन्ज गर्नुपर्ने होला भन्दैछु। अनि के भएर यसरी पोल्छ घाममा है, घाममा अब क्रिम लगाएर निस्केपछि चाहिँ कस्तो पोल्छ नि त। अनि त्यही भएर अब सकिन आँटेछ, सकिएपछि फेरि अब बोक्नु नि अनि क्रिम चेन्ज गर्नुपर्ने हुन्छ साथीहरू। मेरो घरको फुल हेर्नु होला। अनि हामी चाहिँ तल खोला सेउती खोलासम्म चाहिँ यहाँ छोरालाई पुऱ्याउनु लाउनु आँटेको। अनि त्यहाँदेखि चाहिँ अब उताबाट 3जना यताबाट 2जना गरेर, ए उताबाट 4जना होला, अनि हामी 2जना गरेर 6जना जान आँटेको फिल्म हेर्नु चाहिँ। अनि तल पुलमा नै सबैजना भेट भएर चाहिँ बरकोटमा भेट भएर चाहिँ जाने हो सिटी सवारीमा। अनि त्यो यहाँदेखि चाहिँ छोरालाई पुऱ्याउनु लाउनु आँट्दैछु। ल है छिटो तयार भइसकेँ।
अब हिँड्दै गएको भए हुन्छ त।
ल साथीहरू लाग्यो भटभटेमा भने जस्तो स्कुटीमा लाग्यो।
भटभटे भए त।
बिस्तारै बिस्तारै आए चेपेर झन् ओह्रालोमा के खाँदेर तलै भयो गुन्द्रुक खदाइ। ल अब तलतिर अब आइसक्यो सकेन उनीहरू, हामीलाई यहाँनिर के 1-2 मिनटमा पुगिहालिन्छ। ल है गाइजहरू आइपुगिसकेन। आमामामा अहिलेदेखिको होइन, अब भरे फिल्म छुट्यो भने अनि म सबैलाई सबैभन्दा जेठो मै हो, सबैलाई एक एक झ्याप हानेर फेरि म नन्दलाई नभनिकन फेरि। अनि के साह्रो ढिलो हौ आमामामा, हामी त यहाँ थोरै बेर पर्ख्यौँ न त हौ।
ढिलो त ढिलै भएको नि।
अनि हाम्रो त एकैछिन त उयो सफारी रोकाउनु नि।
ठुलो सफारी।
अनि यो ठुलो होइन र?
ठुलो हौ यो।
अँ
ठुलो सानो चाहिँ कस्तो हुन्छ हौ कुन चाहिँ भने?
कसले ठुलो सानो कस्तो हुन्छ हौ सफारी? होइन घुर्रो आउनु त दिनु नि हौ, आउन चाहिँ ढिलो, चढ्नु चाहिँ फेरि छिटो।
अनि यहाँ 20 मिनट त लाग्छ नि त त्यहाँ होल पुग्नु होइन त?
20 मिनट लाग्छ।
म त यसो सुल्टो बस्छु हौ।
कसरी बस्नु पर्ने?
म नि सुल्टै बस्छु। आमामामा, माथि डालेर।
अगाडि बस्छु नि त।
सफारीमा नि नट के खालको र? ल मारेन है आमामा, कुन्ताको पेन्ट टाइट भएको होला झन् चेप्टेर।
जस्तो लाग्यो।
ल है फिल्म हेर्न जानेहरू रुमाल बोक्यो बोकेन हो?
म त टिसु।
टिसु बोकेको?
म त मेची पुछिरहन्छु।
साडीको सट्टामा मेडी लाएर।
म रुमाल बोकिरहेको छु यहाँनिर। अनि आज छैन मेकअप सेकअप फाउन्डेसन लानु गइहाल्छ। त्यही भएर यत्तिकै अब रुइन्छ ओरिन्छ नि त। ल साथीहरू, अब चाहिँ
हो कि होइन त, रुइन्छ कि रुइँदैन अब के थाहा।
रुइन्छ होला नि सबै रुँदा, हाम्रो चाहिँ के ढुङ्गाको मन हो र। ल ल, अब रुइन्छ रुइँदैन होलमा पुगेर थाहा हुन्छ। यहाँ ढिलो भइसकिसक्यो।
हामीलाई त हेर्छ पो भएन।
ल यहाँ भान्चोकमा चाहिँ पुरा जाम भएको अवस्था छ साथीहरू, यस्तो जाम हुन्छ।
सानो सानो देखाइ।
अब चाहिँ उडो उडो फिलिली। पेट्रोल सर्टेज छ भन्छ, पाउँदैन त्यसो त। आइपुग्यौँ है साथीहरू हामी चाहिँ।
बेला भएको छैन अनि हाम्रो चाहिँ।
हो नि है। सोध्दै गर्नु। ल हामीले चाहिँ टिकट काट्यौँ अनि खाली नै छ अरे अहिले चाहिँ। अब यो कति दिन भइसक्यो नि त चलेको, त्यही भएर खाली नै भएको होला। ल फाइनली साथीहरू यो फिल्म चाहिँ हेर्न आएको हो। आमा टक्क छ नि। ल साथीहरू, आमा फिल्म फाइनली हेर्न आयो। कति दिनको आउनु भन्दा भन्दै कति बजी सुरु अरे? ऊ हो आमाको चित्र। आमाको चित्र कता छ भन्छ, ऊ त्यता भनेको नि। लु फोटो खिचौँ न एक ग्रुप ल त्यहाँ। ल अब फोटो खिच्नुपर्छ। ल साथीहरू लाग्यो अब चाहिँ भित्र। ल हामी चाहिँ यहाँनिर बाहिर फोटो खिच्यौँ, टिकटक यसो बनाएर चाहिँ अब चाहिँ लाग्यो। अँध्यारो आउँछ होला यताबाट त। अब माथि गएर फेरि बनाउँदैछ टिकटक। ल है, हामी त लिफ्टमा एकैछिनमा आइपुगिहाल्यौँ मासतिर। म कहाँ त्यहाँभित्र आयो। आज चाहिँ पुरै खाली अरे, के गर्ने अरे, उता उठी लडी चढी सबै गर्ने अरे। हामी यति नै रहेछौँ क्या हो मान्छे त।
यहाँ खिचेपछि त यहाँ त आइँदैन नि त। यो भित्र त यस्तो पोस्टर हुन्छ नि। यहाँ खिच्ने भने चाहिँ।
लु पुरै खाली रहेछ है, पछि गएको। यहाँ रहेछ। ल साथीहरू, यहाँ चुइगम पो फ्याँक्नु पर्ने भयो त हौ। चुइगम चपाउँदै आएको त अरू चाहिँ छिरिसके। है साथीलाई त्यहाँ समातिसक्यो भनेको त आउँदै रहेछ। फोटो खिच्नु पालो पाएको छैन, यति मान्छे हुँदा पनि। अघिदेखिको खिचेकै खिचेकै। उता छ क्यामराम्यान। ल है, बल्ल बल्ल बेला भयो, हामी यति नै हो, धेरै मान्छे छैन। भरे रुनुको लागि भित्र माथि तल सबै के के अरे गर्ने अरे। ल अँधेरो न अँधेरो आएर भएन। ल साथीहरू गइयो। आमामामा जाडो पो भयो त मलाई त। पुरै होल त अनि खाली छ त हो, गाई छोरे जस्तो भइगयो नि। ल आमामामा, लु कता कता उडी उडी बस्दा नि हुने रहेछ है। हाम्रो कता हो? ए जतै बस्दा नि हुने रहेछ हौ नि।
खै ए उता फेरि दाइहरू रहेछ। मान्छे त धेर छैन है साथीहरू। ल, हाम्रो कुन हौ? सी सिडिई हाम्रो कुरा। यता हेर्नु त, देख्यो मेरो? लु, कता कता बस्नु, बिचमा बसौँ न अनि। लु, धेरै उता नजाऊँ है। ल है, अब यतिमा को को रुने हो हेर्नुपर्ने हुन्छ। धेरै पर पर नजानु नि, यतै बस्दा हुन्छ।
लु है।
ल बसौँ है, बसौँ।
कस्तो गाडीको बस जस्तो पो लाग्यो मलाई।
गाडीको बस जस्तो।
अनि त नि कस्तो रिगाटो पो चलो त।
गाँठ हो, त्यही छ, झोला भरे आइगयो भने त्यही थाप्नु।
त्यसै पो गर्नु पर्ला।
ए हो, हामी त खोइ खाली थिएन, जता त्यतै बस्यौँ त हौ।
हाम्रो सिटमा चाहिँ हो यिनीहरू।
ए खोइ हाम्रो नि सी कि कता पो गरेको थियो बुक त खाली थियो र पो हामी त जता पायो त्यता बसिगयौँ। देखेको चाहिँ छैन, बोलेको बोलेको छु म। अब हेर न यता देखेको छ। लाइट बाली बाली पो भिडियो गरेको त। कस्तो भोक लाग्यो जस्तो भएको नि अहिले पो। अरूले लिएको देखेर हो कि क्या, भोक लागेको अवस्था भयो त। ल छैन है साथीहरू, खाली छ यता सबै। सबैजना यही सिटमा मात्र बस्नु भएछ क्या।
माथिल्लो रहेछ सी।
ए।
माथि
माथिल्लो ल माथिल्लो गरै जानुपर्ने भयो। यहाँ खाली थिएर बसेको मनाइ पो भइगयो त।
आउँदैन कि?
हाम्रै स्थानमा आइपुग्यो।
कता त अर्काको स्ट्यान्डमा बसेर पनि हुन्छ त।
त्यही त।
अनि खाली छ नि त।
ल साथीहरू, ब्रेक टाइम भइरहेछ अहिले चाहिँ यहाँ, त्यही भएर यहाँ बाहिर निस्केको। आँखा हेर्नु न, साह्रै रुवाउने फिल्म रहेछ स्टार्ट भएदेखिको। आमामा, कति अप्ठ्यारो भइरहेछ। नन्द बहिनीहरू चाहिँ टोइलेट जानु भएर हामी चाहिँ छोड्नु भएर साथीहरू। मेरो पुरा एउटा बोक्नु त लु, कति अप्ठ्यारो हौ नि। खै यहाँबाट मेरो भिडियो गरिदिन्छु एकछिन। ओइ कस्तो यसको चाखै नहुँदो रहेछ क्या हो। अब रुँदै भने खानु चल्दा हेर्नु भात खानु। ल हामीले चाहिँ यो पकवान नै त पकवान यो उयसको चिज बलको फ्लेभरमा भन्छ, फ्लेभरमा। म चाहिँ मिठो लाग्छ। ल सुरु भयो गयो क्या हौ। ल सक्यो फिल्म चाहिँ, रुँदा रुँदामै सक्यो साथीहरू। के अरे खाइसकेन यहाँ, अब निस्केको सकेर। खै गाइजहरूको आँखा नि के भएन?
निकै भएन।
खोइ त अनि जस्तो त्यस्तै छ त अनि, जस्तो त्यस्तै छ त। मेरो हेर्नु न, कुन्दाको सानो आँखा झन् के हुन्छ अब। सबैको आँखा रसाए। फोटो चाहिँ। आमामामा, बाहिर त घाम त फेरि टलक्क लागिरहेको छ। रातो रातो होइन, पुरै रातो भयो। बाहिर चाहिँ फेरि घाम आमामामा तिलिलिली लागिरहेको रहेछ त। ल यता छोरा छोरी के के सम्झे अरे हौ मान्छे।
मैले हो धेर सम्झेको, मेरो छोरा र छोरी छोडेर आएको।
छोडेर आउँदा सम्झेन अनि?
सम्झिरहेको थिएँ, फिल्म हेरेर झन् सम्झेँ।
राम राम राम।
राम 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 अरे। आमा चाहिँ सम्झिनु होइन, हामी छोरा छोरी आएका पनि, आमाको याद पनि आयो नि हौ। छोरा तर छोराछोरी अस्ट्रेलिया छैन, आमा बाउ ढोकै छ। छोरीहरू नजिकमै छन्, छोराहरू त घरमै ए बाहिरै छ।
ल है, अब केमा जानुपर्ने? सफारीमा? ल नाक दुख। अब सफारी यो त अनि खाइ नसकेर के भयो त? खोइ अर्को चाहिँ खान्छ अनि यो त यतिकै छ।
खाइसकेको होला। कति धेरै उयो अजिना हाल्दो रहेछ नि।
लु मन पर्ने खानु। अब चाहिँ खै बजार निस्किने, कता निस्किने हो? ल साथीहरू हाई गरिसक्यो। बसिहाल्नु।
किन पचारे ऊ
हामी भानु चोकसम्म।
कोनी है।
के गर हौ चेप्टा। यहाँ पसिसकेको मान्छे कहाँ निस्किन हौ?
यस्तो ठुलो सफारीमा
आइया सानो सफारीमा भएर नआँटेको अरे। मेरो नि अहिले हात तानिरहन्छ होला। ल हामी चाहिँ सफारीदेखि उत्रेर चाहिँ हिँड्दैछौँ है सिक्युरिटी लाइनमा। अनि यहाँदेखि चाहिँ अब यता भित्र पस्नु पर्नेछ खाजा खानुको लागि चाहिँ। अनि यहाँ चाहिँ सबै सिक्युरिटी लाइन। उता हो त्यो अस्ति हामी निस्क्यौँ त गल्ली फुलचुङ ल्याएर लुगा हेरिनँ मैले। हो त्यो दिदीकोमा भनेको क्या खाजा। आमा यहाँ फुलहरू कसरी रहेछ हौ? लानु पर्थ्यो त्यो फुल त। फुल कसरी बोक्नु? कस्तो आँखै मलाई त अप्ठ्यारो भइरहेछ हौ, सुन्ने कस्तो। आफूलाई त्यस्तो लागेको क्या, धेर आँसु बगेर होला त्यस्तो भएको। त्यहाँ परको त्यो दिदीकोमा तपाईँ हो त यहीँ छ त नि। ल ल
गाउँको मान्छे
जोडी ढुकुर त यता पो बसिगएको रहेछ त फेरि। आमामा उसले पो देखाएको त आँखा त त्यता तेजिलो रहेछ।
ए तपाईँ व्यापारी हो?
सबै ठिकै छ। ल व्यापार गर्दै गर्नु। कुसुमै अरे पुरानो चिनेको जस्तै नि, तर थुप्रै त भएर चिनेको त। कुसुमे नाम फेमस छ है। हामी चाहिँ अब यता खाजा खानु लाग्यौँ। खाजा नि क्या चाहिँ चाउमिन मोमो त्यस्तै त हो। खोइ कता एउटा मोमो आइपुगेछ यहाँ।
मोमो त मिलेको
चिकन मोमो मिलेको पनि छैन,
मजाले मिलाएर टक टक टक
ए
मिलाएर मुखमा
एक ग्रुप यता एउटा यता बसिरहेछ, चाक फर्काइदिएर फेरि। ए साथी यहाँनिर बस्दा हुन्छ त कुर्सीमा।
यता यो कुर्सी तानेर
म त ए चिसो पनि दिनु न अनि हामीलाई।
ठुलो जम्बु नै खाइदिउँ है।
ठुलो जम्मै खाइदिउँ
यति मात्रै अटिन्छ,
खानु।
अटिएन भने पनि खकुलै बस्छौँ।
उयो जम्बु दिनु न, उयो डिउको होला नि, के के खाने? डिउ नै खाऊ।
डिउ
डिउ छैन।
के को यो मोमो चाहिँ के को? कुकुर हो।
चिकन।
म त अब कहाँ
बब छैन।
डेढकोले त पुग्दैन होला दिदी, अर्को ठाउँबाट ल्याउँदा हुँदैन त्यो?
स्प्राइट।
स्प्राइट खाउँ न।
पुग्छ होला डेढको।
पुग्छ? ठुलो खाम दिउ भन्थ्यो त अनि। ल त है त्यसो भए।
के गरेर बस्नु?
तल दुख्दैछ जस्तो।
तातो रहेछ यहाँ मन
नानाको मुखमा उ गरेर हालिदेऊ न।
तातो रहेछ नि त अनि। होइन हाल्दा त फेरि चिसो चिसो भित्र चबाउँदा त मरिगयो तातोले।
मैले
हेरेको।
फोटो खिच भनेको कि के भनेको?
होइन, त्यो रातोमा थिच्दाखेरि चलेको छैन।
चलो अनि किचिके गएर फोटो खिचेको जस्तो अनि।
फोटो खिच भनेको के हो अरे?
नन्दा भाउजूले खाऊ न त।
खाऊ खाऊ। अघि सुरुमा मोमो खाएर जिब्रो थिचिरहेको। के भयो यो, के नपुगेको जस्तो जस्तै भयो त चाउमिन।
यता हाम्रो चाहिँ पालो आएको छैन। लु खाऊ, खाँदै गर्नु, खाँदै गर्नु।
पालो
आउँछ। अब छिटो खानेहरूको पालो ढिलो आउँछ नि, उनीहरू त लापलिप खाइहाल्छ, अहिले आयो नि छिटो खाने।
सबै त ढिलो नै हो, म त फेरि।
अन्त अनि ऊ पनि त्यस्तै छ।
लापलिप हो नि।
लापलिप खाइहाल्छ।
म त
बनाउँदैछ।
खाँदै
छन्दै खाने। कहाँ छ?
होइन।
अनि कोही त अनि देख्दैन त अनि। म देखेको, म त भेज पो भयो।
भेज।
ल साथीहरू, खाजा खाएर लाग्यो। अब चाहिँ पुरानो सब्जी मन्डीमा अलिअलि सब्जी किनेर घर जाने हो, छोरा बोलाएर चाहिँ। ल पर भेटौँला अब। ल हामी चाहिँ पुरानो सब्जी मन्डी हिँड्दै आइपुग्यौँ। यताबाट छिर्नु होला, यताबाट छिर्नु होला भनेर। मकै।
40को
एउटा लानु। 100 रुपियाँ किलो।
होइन, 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 लगा।
यो गाजर चाहिँ?
गाजर 30 रुपियाँ, आधा किलो 50।
मुला चाहिँ सलाद खानु लानु भनेको। ओइली गएको भने त छ क्या हौ।
80, 70। 8 7 15, 150।
काँक्रा भाउ चाहिँ बढी गएछ हौ। मैले चाहिँ यति नै काँचो सलादको लागि। सुन्तला नि कसरी छ हौ? ल साथीहरू, यति नै थियो किन्नुपर्ने, किनेर अब हिँड्यो। छोराले फोन गरिसक्यो, आएछ। अहिले चाहिँ ठ्याक्कै 4 बजिरहेछ। अब चाहिँ लाग्यो। यता चाहिँ यस्तो घाम लागिरहेको छ। कहाँनिर आइपुगेर फोन गरे हो। ए हो, यहाँ रहेछ। यता घुमा न। टेम्पो भाडा जोगाएको साथीहरू, मैले छोरा बोलाएर। यहीँदेखि जाँदा 200 रुपियाँ लागिहाल्छ कहिले बनाएर। त्यही भएर यो साधन भएको के काम भनेर यसलाई बोलाएको। ल अब चाहिँ लाग्यो साथीहरू, घर पुगेर भेटौँला। ल साथीहरू, घर आइपुगिसक्यो। अब घर आएपछि चाहिँ त्यस्तै हो साथीहरू, यता छोराहरू कता कता पुगिरहेछ। सानो चाहिँ अब खोज्नु जानुपर्ने हुन्छ साथीहरू। अनि ल आज चाहिँ विशेष गरी चाहिँ अब फिल्म हेरेकै मात्र हुने भयो, फिल्म हेर्नु गएको। अब बिहानको भिडियो त्यस्तै भइहाल्यो। ल साथीहरू, बेलुकाको खाना चाहिँ यस्तो छ। यो चाहिँ हिजो थाली अस्तिको दिनको राँगाको मासु हेर्नु न, खाइन साथीहरू, अलिकति छ। अनि यो बिहानको दाल, बिहानको तरकारी हेर्नु त, आम्मामा। आज सबै बासी बासी छ, सबै तताएर खान आँटेछु। खाना पनि बिहान मैले खान भ्याइनँ, खाइनँ।
अनि त्यही भएर सबै बिहानकै थियो नि त, अनि त्यही भएर मैले नपकाएको पनि। अनि अरू थात्रुङ खुत्रुङ कामहरू गरिओऱ्यो। अनि अब चाहिँ भिडियो इन्ड गर्नु पर्यो भन्दैछु। अनि अब यसो अलिअलि भए पनि खानु त पऱ्यो साथीहरू। अनि अहिले चाहिँ कति 8, 8:30 भइसकिसक्यो। अनि आज अलिक ढिलो भयो खाना खानु। अघि अब फिल्म हेरेर ढिलो निस्क्यौँ नि त, ढिलो खाँदा खाएर होला भोक लागेको थिएन। अनि त्यही भएर भर्खर खान आँट्दैछौँ खाना चाहिँ। अनि आजको भिडियो पनि हजुरहरूलाई के कस्तो लाग्छ, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।